Hi everyone, English Pro च्यानलमा स्वागत छ। हामीले यो भिडियोमा सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। हामी दैनिक बोल्दाखेरि हामी बोलिने त्यस्ता सेन्टेन्सहरूलाई कसरी भन्ने त त्यसको स्ट्रक्चर जान्नेछौँ। ओके, सो तपाईँ पनि यस्ता स्ट्रक्चरहरूलाई चाहिँ आफ्नो डेली लाइफमा प्रयोग गरेर चाहिँ बोल्नुहोला है त। सुरु गरौँ, let's get started. पहिलो छ I think. I think भनेको मलाई लाग्छ, म सोच्दछु हैन। तपाईको आफ्नो विचारमा कसैले केही कुरा गरिरहेको छ भने चाहिँ मेरो विचारमा अथवा मलाई लाग्छ यस्तो हुन सक्छ हैन, मलाई लाग्छ भनेर चाहिँ भन्नु पर्यो भने I think. Okay, I think this movie is interesting. मलाई लाग्छ यो चलचित्र रोचक छ। तपाईले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ, मलाई लाग्छ यो चलचित्र रोचक छ हैन। I think this movie is interesting. I think we should try harder. मलाई लाग्छ हामीले अझ प्रयास गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। I think we should try harder. Okay, जति पनि हामीले जान्नेछौँ त्यो भनेको तपाईँ आफूले बोल्नको लागि, आफूले प्र्याक्टिस गर्नको लागि स्ट्रक्चरहरू छन्। तपाईँले कसैको लागि भन्नुहुन्न कि तपाईँ आफूले बोल्दाखेरि चाहिँ प्रयोगमा आउने स्ट्रक्चरको प्र्याक्टिस गर्छौँ। ओके, सो अर्को छ in my opinion. In my opinion, मेरो विचारमा, मेरो विचारमा हैन, मेरो विचारमा तिमी एकदमै सही छौ। In my opinion you are absolutely right हैन, तिमी एकदमै सही छौ भन्न सक्नुहुन्छ। अथवा मेरो विचारमा चाहिँ यस्तो हुन सक्छ, हामीले अझै प्रयास गर्नुपर्छ भनेर चाहिँ तपाईँले आफ्नो राय विचारहरू चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ। ओके, जस्तो in my opinion this is the best solution, मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो हैन भन्नु पर्यो भने चाहिँ। In my opinion this is the best solution, मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो। In my opinion he deserves the award. In my opinion he deserves the award. मेरो विचारमा ऊ पुरस्कार पाउन योग्य छ, हकदार छ, पुरस्कार पाउने के छ, हकदार छ भन्नु पर्यो भने चाहिँ डिजर्भ गर्छ उसले, किनकि उसले राम्रो काम गरिरहेको छ भने हैन। तपाईँको आफ्नो विचार व्यक्त गर्ने हो हैन, मेरो विचारमा चाहिँ उसले पाउनुपर्छ पुरस्कार पाउन के छ त, ऊ हकदार छ, योग्य छ बोल्नुहुन्छ नि। तपाईँले आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तिम्रो विचारमा चाहिँ के लाग्छ भनेर सोध्यो भने चाहिँ मेरो विचारमा चाहिँ यस्तो यस्तो हुन सक्छ भनेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। Okay, I believe. I believe भनेको म विश्वास गर्छु। तपाईँ केमा विश्वास गर्नुहुन्छ त हैन? सो म विश्वास गर्छु। I believe honesty is the best policy. I believe honesty is the best policy. म विश्वास गर्छु इमान्दारी नै सबैभन्दा राम्रो नीति हो। I believe we can succeed if we work together. I believe we can succeed if we work together. म विश्वास गर्छु कि हामी मिलेर काम गरे सफल हुन सक्छौँ। म विश्वास गर्छु कि, मलाई विश्वास लाग्छ कि हैन, हामी मिलेर काम गरे सफल हुन सक्छौँ। I believe we can succeed if we work together. अर्को छ I feel that, मलाई यस्तो लाग्छ हैन। I feel that, मलाई लाग्छ भन्नु पर्यो भने चाहिँ I feel that. I feel that this decision is wrong. मलाई यस्तो लाग्छ यो निर्णय गलत छ हैन। तपाईँले आफ्नो कुरा व्यक्त गर्दै हुनुहुन्छ, मलाई यस्तो लाग्छ हैन, यो निर्णय चाहिँ गलत हुन सक्छ, गलत छ भन्नु पर्यो। I feel that this decision is wrong. I feel that she is hiding something. मलाई यस्तो लाग्छ उनी केही लुकाइरहेकी छिन्, उनी केही लुकाउँदै छिन्। I feel that she is hiding something. तपाईँले यस्तो सोच्नु भएको, तपाईँलाई यस्तो महसुस भइरहेको छ हैन, मलाई यस्तो महसुस भइरहेको छ कि उनले केही लुकाइरहेकी छिन् भनेर चाहिँ त्यति बेला चाहिँ I feel that. Okay, अर्को छ as far as I know, जहाँसम्म मलाई थाहा छ ऊ राम्रो मान्छे हो हैन। As far as I know he is a good person, ऊ राम्रो व्यक्ति हो हैन। जहाँसम्म मलाई लाग्छ उनी आउँदैनन् होला हैन। सो तपाईँले चाहिँ जहाँसम्म मलाई थाहा छ भनेर भन्नु पर्यो हैन। As far as I नो को प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा हेरौँ, As far as I know, the meeting starts at 10 a.m. As far as I know, the meeting starts at 10 a.m. जहाँसम्म मलाई थाहा छ बैठक बिहान 10 बजे सुरु हुन्छ। As far as I know, she has already completed the project. जहाँसम्म मलाई थाहा छ उनले पहिले नै परियोजना पुरा गरिसकिन्। As far as I know, she has already completed the project. I agree. I agree भनेको म सहमत छु। I agree. के तिमी मेरो कुरामा सहमत छौ त भन्नु पनि I agree, हैन? तपाईँले आफ्नो कुरा सहमत छु भनेर भन्नु पर्यो कुनै कुरामा चाहिँ, हैन? म I agree with you, I agree with your decision, हैन? सो सहमत हुनुमा चाहिँ I agree को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I agree that we need to focus on this issue. I agree that we need to focus on this issue. म सहमत छु कि हामीले यस विषयमा ध्यान दिनुपर्छ। I agree with your point about teamwork. I agree with your point about teamwork. म सहमत छु तपाईँको टोलीको महत्त्वको बारेमा। I disagree. म असहमत छु। म सहमत छैन। तपाईँले कुनै कुरामा असहमत पनि जनाउनुहुन्छ। सो I disagree. म सहमत छैन। I disagree with your decision. I disagree. I disagree with this decision. म यो निर्णयसँग असहमत छु। I disagree with you. म तिमीसँग असहमत छु, हैन? So I disagree with this decision. म यो निर्णयसँग असहमत छु। मलाई यस्तो मन परेन, सो म त्यसबाट असहमत छु बोल्नुहुन्छ। त्यसको लागि तपाईँले के को प्रयोग गर्ने त? डिसअग्री। ओके, कुनै कुराको लागि चाहिँ तपाईँले असहमत जनाउनु पर्यो भने चाहिँ I disagree that we should cancel the plan. I disagree that we should cancel the plan. म असहमत छु कि हामीले योजना रद्द गर्नुपर्छ। I'm not sure. I'm not sure. म निश्चित छैन। म पक्का छैन। I'm not sure. I'm not sure if we can finish this on time. I am not sure if we can finish this on time. म निश्चित छैन कि हामी यो समयमै सक्न सक्छौँ। म पक्का छैन यो समयमै सक्न सक्छौँ कि भन्ने कुरा चाहिँ म पक्का छैन बोल्नु पर्यो भने चाहिँ I'm not sure if we can finish this on time. I'm not sure whether she will attend the event. I'm not sure whether she will attend the event. म निश्चित छैन, म पक्का छैन कि उनी कार्यक्रममा सहभागी हुनेछिन्। अर्को छ from my point of view, मेरो दृष्टिकोणबाट, हैन? मेरो दृष्टिकोणबाट, from my point of view. From my point of view, this is a fair deal. मेरो दृष्टिकोणबाट यो उचित सम्झौता हो। From my point of view, this is a fair deal. From my point of view, teamwork is essential. From my point of view, teamwork is essential. मेरो दृष्टिकोणबाट, हैन, मेरो दृष्टिकोणबाट भन्नुपर्दा टोलीको काम महत्त्वपूर्ण छ र समूहमा टिमवर्कमा चाहिँ एकदम आवश्यक हुन्छ, हैन? टु मी, टु मी भनेको मेरो लागि, मेरो लागि मेरो परिवार सबै कुरा हो, हैन? मेरो लागि चाहिँ यो एकदमै राम्रो हो, हैन? सो मेरो लागि भनेको to me. To me, this looks like a great opportunity. To me, this looks like a great opportunity. मेरो लागि यो राम्रो अवसर जस्तो देखिन्छ। To me, this looks like a great opportunity. To me, this is the right choice. मेरो लागि यो सही छनौट हो। To me, this is the right choice. I am convinced. I am convinced. म विश्वस्त छु। I am convinced. I am convinced that we will win the game. म विश्वस्त छु कि हामी खेल जित्नेछौँ। I am convinced that we will win the game. I am convinced she is telling the truth. I am convinced she is telling the truth. म विश्वस्त छु कि ऊ सत्य बोल्दैछ। I am convinced she is telling the truth. In my experience, मेरो अनुभवमा।
In my experience, मेरो अनुभवमा। In my experience, this method works well. In my experience, this method works well. मेरो अनुभवमा यो विधि राम्रोसँग काम गर्छ। In my experience. In my experience, patience leads to success. मेरो अनुभवमा धैर्यले सफलता दिलाउँछ। I would say, म भन्छु वा म भन्न चाहन्छु। I would say, I would say भनेको म चाहन्छु, म भन्न चाहन्छु वा म भन्छु। I would say this is the best option. I would say this is the best option. म भन्छु यो नै सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. I would say we need more time to decide. I would say we need more time to decide. म भन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। म भन्छु, म भन्न चाहन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। I would say we need more time to decide. Personally, I think भनेको व्यक्तिगत रूपमा मलाई लाग्छ। तपाईँले आफ्नो व्यक्तिगत रूपमा तरिकाले भन्नु पर्यो। Personally, I think व्यक्तिगत रूपमा मलाई लाग्छ, हैन? So personally, I think this plan will work. व्यक्तिगत रूपमा मलाई लाग्छ यो योजनाले काम गर्नेछ। Personally, I think this plan will work. Personally, I think we should wait for better opportunities. व्यक्तिगत रूपमा मलाई लाग्छ हामीले राम्रो अवसरको प्रतीक्षा गर्नुपर्छ। Personally, I think we should wait for better opportunities. It is my belief that, यो मेरो विश्वास हो कि, हैन? It is my belief that. It is my belief that everyone deserves respect. यो मेरो विश्वास हो कि सबैले सम्मान पाउनुपर्छ। It is my belief that hard work always pays off. यो मेरो विश्वास हो कि मेहनतले सधैँ सफलता दिलाउँछ। It is my belief that hard work always pays off. If you ask me, यदि तपाईँले मलाई सोध्नुभयो भने, तपाईँले मलाई सोध्नुहुन्छ भने, if you ask me, we should postpone the event. यदि तपाईँले मलाई सोध्नुभयो भने हामीले कार्यक्रम सार्नुपर्छ। If you ask me, this design looks perfect. तपाईँले मलाई सोध्नुहुन्छ भने यो डिजाइन उपयुक्त देखिन्छ। To be honest, to be honest भनेको इमान्दारीपूर्वक भन्नुपर्दा, हैन? यो तपाईँले बोलेको सुन्नुहुन्छ होला टु बी अनेस्ट भनेर। सो इमान्दारीपूर्वक भन्नुपर्दा, हैन? To be honest, I don't like this idea. To be honest, I don't like this idea. इमान्दारीपूर्वक भन्नुपर्दा मलाई यो विचार मन पर्दैन। मलाई यो विचार मन परेन। To be honest, I don't like this idea. To be honest, I think we need more preparation. इमान्दारीपूर्वक भन्नुपर्दा मलाई लाग्छ हामीलाई अझ तयारी चाहिन्छ। To be honest, I think we need more preparation. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। I would suggest, म सुझाव दिन्छु। I would suggest. I would suggest taking some rest before continuing. I would suggest taking some rest before continuing. म सुझाव दिन्छु कि अगाडि बढ्नु अघि केही आराम लिनुहोस्। I would suggest we discuss this matter further. I would suggest we discuss this matter further. म सुझाव दिन्छु कि हामी यो विषयमा अझ छलफल गरौँ। I guess, मलाई लाग्छ। I guess, मलाई यस्तो लाग्छ अथवा मलाई अनुमान लाग्छ, हैन, मलाई अन्दाज छ भन्न खोजेको। I guess भनेको मलाई लाग्छ। I guess they will arrive late. I guess they will arrive late. मलाई लाग्छ उनीहरू ढिलो आइपुग्नेछन्। I guess they will arrive late. I guess we should wait for their confirmation. I guess We should wait for their confirmation. मलाई लाग्छ हामीले उनीहरूको पुष्टिकरणको लागि पर्खनुपर्छ। I guess we should wait for their confirmation. Okay guys, that's all for today. तपाईले यो भिडियोमा जति पनि हामीले स्ट्रक्चरहरू जान्यौँ ती भनेका तपाई आफूले बोल्नको लागि हुन्, प्र्याक्टिस गर्नको लागि। तपाईले जति पनि प्र्याक्टिस गर्नुहुन्छ यो तपाईले आफूले बोल्नको लागि चाहिँ यो स्ट्रक्चर तपाईले जान्नु पर्यो। ओके, सो तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thank you so much for watching.